हेलो नमस्ते, पूजा किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरूलाई एकदमै मनपर्ने खुर्मा रेसिपी ल्याएर आएकी छु। खुर्मा बनाउँदा सबैभन्दा पहिले ध्यान दिनुपर्ने कुरा भनेको हामीहरूले जति कप सुजी राख्छौँ त्यति नै कप मैदा राख्नुपर्छ। सुजी र मैदा बराबर हुनुपर्छ। यो तरिकाले बनाउनु भयो भने खुर्मा एकदमै मिठो र क्रिस्पी हुन्छ। मैले 2 कटौरा सुजी र 2 कटौरा मैदा राख्दैछु। सुजी र मैदा राखिसकेपछि हजुरहरूले कतिको गुलियो मनपर्छ आफ्नो स्वाद अनुसार चिनी राख्न सक्नुहुन्छ। मैले चाहिँ आधी कटौरा चिनी राखेको छु। ल्वाङ र सुकमेलको धुलो यो चाहिँ बास्नाको लागि राख्दैछु। मैले घरमै बनाएको घिउलाई राख्दैछु। घिउ 6 चम्चा राखेको छु। सबै चाहिने सामान राखिसकेपछि यसलाई एकदम टाइम लगाएर हातले मजाले मिक्स गर्ने। घिउलाई जति राम्रोसँग मिक्स गर्न सक्यो त्यति नै राम्रोसँग खुर्मा बन्छ। सानो पोखरी जस्तो बनाएर बीचमा थोरै थोरै पानी राख्दै मुछ्दै जाने। पिठोलाई साह्रो मुछ्नु हुँदैन, नरम मुछ्नुपर्छ। सुजी र मैदाले पानीलाई एकदम धेरै सोस्ने भएकोले नरम मुछ्नु होला। पिठो नरम यत्तिको भइसकेपछि यसलाई आधी घन्टाको लागि छोपेर राख्ने। हजुरहरूसँग टाइम धेरै छ भने यसलाई 3-4 घन्टा पनि राख्न सक्नुहुन्छ। आधी घन्टा भइसकेको छ। अब मैले राखेको डोलाई हेर्दैछु। खुर्माको डिजाइन गराउनको लागि हजुरहरूलाई एकदमै सजिलो तरिका देखाउँछु। यो मैले कार्टुनको सानो भागलाई लिएको छु। यसरी च्यात्ने, ल हेर्नुहोस् त भित्र यस्तो हुन्छ। पिठो बनाउँदा हजुरहरूले साह्रो मुछ्नुभयो भने यसरी गोलो गराउँदा पिठो फुट्ने हुन्छ। ल हेर्नुहोस् त मेरो कति राम्रो भएको छ। मेरो एकदम नरम राम्रो भएकोले यो फुटेको छैन। अब बनाएको सानो डल्लालाई हातमा लिएर दुईवटा औँला डल्लाको बीचमा राखेर प्रेस गर्ने। ल हेर्नुहोस् त कति राम्रो डिजाइन बन्यो। यसै गरी सबै डल्लालाई यस्तै डिजाइन गराउँदै जाने। सबै खुर्मा यसरी नै डिजाइन गराएर रेडी गर्ने। खुर्मा रेडी भइसकेपछि एउटा भाँडा तताउन राख्ने। भाँडा तातिसकेपछि तेल तताउन राख्ने। तेल तताउँदा हजुरहरूले मिडियम हिट गर्नुपर्छ। हाई हिटमा ग्यासमा तेल नतताउनु होला। त्यसो गर्दा हाम्रो खुर्मा छिटो जल्ने र भित्रसम्म पाक्दैन। मिडियम हिटमा बिस्तारै भित्रसम्म पाक्छ। तेल तातिसकेपछि सबै खुर्माहरूलाई एक एक गरेर राख्दै जाने। खुर्मालाई राखिसकेपछि हल्का कलर चेन्ज भइसकेपछि चलाउँदै जाने। गोल्डेन ब्राउन हुने बेलासम्म यसलाई पकाउनु पर्छ। खुर्मालाई बीचबीचमा आफैले हेर्दै चलाउँदै गर्नुहोला। खुर्मा रेडी भइसकेको छ। अब म यो खुर्मालाई निकाल्दैछु। सबै खुर्माहरूलाई निकालिसकेपछि बाँकी रहेको खुर्मालाई यसै गरी फ्राई गर्दै जानुहोला। खुर्मा सबैलाई नास्ताको रूपमा मनपर्ने भएकोले सबैको डिमान्ड अनुसार आज म यो खुर्माको भिडियो ल्याएर आएको हो। हजुरहरूलाई खुर्मा रेसिपी कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला।
म फेरि अर्को नयाँ भिडियो ल्याएर आउनेछु। Thank you for watching. Bye bye.